भन्दा सानो, दक्षिण पूर्वी युरोपको एक यस्तो देश जहाँ हरियाली पहाडहरू, ऐतिहासिक सहरहरू र गहिरा घाउ भएका युद्धका सम्झनाहरूसँगै बाँचिरहेका छन्। यो देश हो बोसनीया एन्ड हर्जेगोभिना। एक समय युगोस्लाभियाको अङ्ग, पछि एउटा भयानक युद्धले तहसनहस भएको, तर आज फेरि उठेको देश। आजको कथामा हामी जान्नेछौँ बोसनियाको इतिहास, युद्धको पीडा, सांस्कृतिक विविधता, प्राकृतिक सुन्दरता र पुनर्निर्माणको प्रेरणादायी यात्रा। साथ दिनुहोस्, म तपाईँलाई लिएर जान्छु बोसनियाको आत्माको गहिराइसम्म। बोसनियाको इतिहास रोचक र जटिल छ। रोमी साम्राज्यपछि बाइजेन्टाइन र त्यसपछि ओटोमन साम्राज्यको अधीनमा। 15औं शताब्दीमा इस्लामको प्रवेश, आज पनि मुस्लिम समुदायको बलियो उपस्थिति छ। 1878मा अस्ट्रो हङ्गेरियन साम्राज्य अन्तर्गत, 1918मा युगोस्लाभियामा मिसिए। दोस्रो विश्वयुद्धपछि समाजवादी युगोस्लाभिया अन्तर्गत। 1992मा स्वतन्त्रता घोषणा गरेपछि गृहयुद्ध सुरु। बोस्निया, मुस्लिम, सर्ब र क्रोएटबीचको त्रिकोणात्मक युद्ध। सरायेभोको 4 वर्ष लामो घेराबन्दी, आधुनिक युगकै सबैभन्दा लामो। स्रेब्रेनिका नरसंहार, 8000 भन्दा बढी मुस्लिम पुरुषको हत्या, संयुक्त राष्ट्रसङ्घले यो नरसंहारको रूपमा मान्छ। युद्धमा करिब 1 लाख मानिसले ज्यान गुमाए। भन्दा सानो, बोसनिया युद्धले मानवताको कस्तो अन्धकार देखायो, तर त्यसपछि पुनः उठ्ने प्रेरणा पनि यहीँ भेटिन्छ। बोसनियामा तीन मुख्य जातीय समूह। बोस्नियाक मुख्यतया मुस्लिम, सर्ब अर्थोडक्स क्रिस्चियन, क्रोएट क्याथोलिक। तीनवटा भाषा सबै एउटै जस्तै लाग्ने, बोस्नियन, सर्बियन, क्रोएटियन। ओटोमन र युरोपेली संस्कृतिको मिश्रण, मस्जिद र चर्च एकै ठाउँमा। खानपान, सेभ्यापी, बरेक, बोस्नियन कफी प्रसिद्ध। सरायेभो राजधानी, ऐतिहासिक सहर, 1984 कोलम विन्टर ओलम्पिक्सको आयोजना। मोस्टार सहर स्टारी मोस्ट पुल, UNESCO विश्व सम्पदा सूचीमा। जाज्क, जस सहर, झरना बीचको किल्ला। ब्लागाज टेकिया नदी किनारको सुफी मठ। भित्री गाउँहरू, जङ्गल र हाइकिङ ट्रेलहरू, प्रकृति प्रेमीको लागि स्वर्ग। डेटन सम्झौताले युद्ध रोके पनि आजको शासन प्रणाली जटिल। दुई मुख्य क्षेत्र, Federation of Bosnia and Herzegovina, Republika Srpska। तिनै जातीय समूहको शक्ति सन्तुलनलाई ध्यानमा राखेर बनाइएको संविधान। राष्ट्रपतिको पद पनि घुमाइपालो। Minus minus minus। European Union सदस्य बन्ने प्रयास। अझै बेरोजगारी र सामाजिक विभाजनको चुनौती। युवा वर्गले परिवर्तनको सपना देख्दैछन्। शिक्षा, पर्यटन र इटमा क्रमिक सुधार। भन्दा सानो, बोसनियाले आधी पार गरिसकेको छ। अब ऊ नयाँ बिहानको तयारीमा छ। माइनस। भन्दा सानो, बोसनिया एन्ड हर्जेगोभिना कुनै सानो कथा होइन। यो सिङ्गो मानव इतिहासको एउटा प्रतिबिम्ब हो, जहाँ युद्ध पनि छ, प्रेम पनि छ। टुटेका घरहरू छन्, तर उठेका मान्छेहरू पनि छन्। यदि तपाईँ कहिले सोच्नुहुन्छ के मानवता फेरि उठ्न सक्छ भने बोसनिया हेर्नुहोस्। यो देशले सम्झाउनेछ, घाउ निको हुन्छन्, मनहरू फेरि मुस्कुराउँछन्। धन्यवाद यो कथा सुन्नुभएकोमा। यदि मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। अर्को कथा लिएर चाँडै आउँछु।